सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
येशू सबैभन्दा शक्तिशाली हुनुहुन्छ। लूका 8:26-39। येशूको शक्ति र अधिकार कति र के के माथि हुन सक्छ? के येशूले मलाई सबै समस्याहरूबाट पुरा छुटकारा दिन सक्नुहुन्छ? गेरासेनस प्रदेश धेरै अन्य जातिहरूको बसोबास भएको ठाउँ थियो। गालिल पारी रहेको यो ठाउँमा आफ्ना चेलाहरूसित जान येशूले इच्छा गर्नुभयो। आधीबेरीको जोखिमपूर्ण समुद्री यात्रा गरेर उहाँहरू त्यस ठाउँमा पुग्नुभयो। त्यहाँ पुग्दा एउटा यस्तो मानिससँग भेट भयो जो घरमा बस्दैन थियो र लुगा पनि लगाउँदैन थियो। त्यो मानिस जङ्गल र चिहानहरू हुँदो बस्दथ्यो, किनकि त्यो मानिसलाई भूत लागेको थियो। त्यसभित्र धेरै भूतहरू थियो, त्यसैले त्यसले साङ्ला र नेलहरू पनि छिनाल्दथ्यो। जब येशू त्यहाँ पुग्नुभयो, तब उहाँलाई चिनेको कारण त्यो भूत लागेको मानिस उहाँको चरणमा घोप्टो पर्यो। त्यो भूत आत्माले येशू को हुनुहुन्छ र उहाँको शक्ति र अधिकार कति छ भनी जानेको थियो। ठुलो सङ्ख्यामा सुँगुरहरूको नोक्सानी भए पनि येशूले त्यस मानिसलाई भूत आत्माबाट छुटकारा दिनुभयो। सुँगुरहरूभन्दा मानिस हजारौँ गुणा बढी महत्त्वपूर्ण छ भन्ने कुरा यस घटनाले देखाउँदछ। अन्य जाति मुलुकको जम्मा एकजना मानिसलाई भूत आत्माबाट छुटकारा दिन येशू त्यस ठाउँमा जानुभयो। एउटा मानिसलाई स्वतन्त्र जीवन दिन येशूले जोखिमपूर्ण बाटो अपनाउनुभयो। यो येशूको हृदय हो। येशूले मानिसको जीवनमा धेरै नै सरोकार राख्नुहुन्छ। मानिसको जीवनलाई उहाँले धेरै मूल्यवान ठान्नुहुन्छ। के हामीसँग पनि येशूको जस्तै हृदय छ? जीवनलाई महत्त्व दिने। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।